त्यो मर्ने केटालाई यहाँबाट एउटालाई यता ठेलेर यता भाग्ने हुँदा यताबाट मान्छे ल्याएर छोडिदिँदाखेरि त्यही मान्छेहरूलाई त काट्नु भएको त्यो मर्ने केटालाई।
तँलाई चाहिँ फल्ना फल्ना व्यक्तिले कुट्छ रे, काट्छ रे, मार्छ रे भन्ने खालको हावा गफ पिटाए। त्यसपछि त्यो साथीहरूले गुन्डा लगाएर यहाँ एकजना भाइलाई विभत्स तरिकाले हत्या गरेको छ।
रिसिबी मलाई शङ्का यस्तो लागेको छ कि जुन यो अग्लो दिन होइन, जुन सतर केटोले यो भएको नभएको पोल सुनाएको छ नि, त्यो सतर केटोले यहाँबाट सुसन भन्ने होइन उसले साथीले काट्छु भनेको थियो।
दर्शकबिन, आज हामी उर्लाबारी नगरपालिका वार्ड नम्बर 8 मा आएका छौँ, जहाँ चाहिँ 6 जना एकदमै हतियारधारी समूह आएका थिए। उहाँहरूले लामो लामो छुरीहरू, तरबारहरू लिएर आएका थिए र एकजनालाई विभत्स रूपमा हत्या गरेका छन्। भर्खरैको घटना हो, प्रत्यक्ष देख्ने भाइ हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। यो घटना कसरी हुन पुग्यो र यो घटना हुनुको कारण के हो भन्ने विषयमा पनि म उहाँसँग सोध्न चाहन्छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपालीको हात हातसम्म पुर्याइदिनु होला जनचेतनाका लागि। भाइ नमस्ते तपाईँलाई।
नमस्ते, मेरो नाम हजुर।
जस्तो यो घटना भयो होइन, तपाईँले सुरुमा आउने बित्तिकै होइन के थाहा पाउनुभयो?
मैले यहाँ सुरुमा आउने बित्तिकै होइन यहाँनिर ब्लडै ब्लड थियो होइन, यहाँ उहाँ परदेखि लाइनमा यहाँसम्म होइन यता सबै ब्लडै ब्लड थियो।
हजुर हजुर, यता सबै ब्लडै ब्लड थियो। हजुर हजुर हजुर
हजुर, ब्लड यहाँ अगाडिसम्म थियो होइन, अगाडिसम्म ब्लडै ब्लड थियो। ब्लड हेर्दाखेरि मलाई पनि थाहा थिएन, म पनि घरमा सुतिरहेको थिएँ होइन, सुतिरहेको थिएँ।
हजुर हजुर
मम्मीले एक्कासी हत्या भयो, यस्तो गाउँमा झगडा पऱ्यो भनेर भन्दाखेरि ला कसको चाहिँ भएछ भनेर म पनि घरबाट कुद्दै कुद्दै आउँदा त ब्लडै ब्लड थियो।
हजुर
अभिषेकलाई मारो अरे भन्छ है, त्यो सुने मैले एक्कासी आउँदाखेरि।
हजुर हजुर, उहाँ जुन मृतक छ अभिषेक, हजुर, तपाईँले त्यो लास देख्नुभयो नि होइन, लास चाहिँ कस्तो आकृतिको थियो त्यतिखेर?
हजुर, अभिषेक चौधरी मृत्यु हुने। त्यो मैले हेर्नु मजाले पाइनँ होइन, म आइपुग्दा चाहिँ ऊ लगिसकेको थियो हस्पिटल।
हजुर, तपाईँको चाहिँ के पर्ने हो?
मामाको छोरा भाइ हो।
तपाईँको मामाको छोरा भाइ, तपाईँको मामाको छोरा।
हजुर,
अब तपाईँहरू त एउटै उमेर जस्तो मान्छे होइन, साथी साथी पनि हिँड्नुहुन्थ्यो होला।
उमेर एउटै उमेरको। हजुर, सँगै। हजुर, सानो सानैदेखि सँगै हुर्केको, एउटै थालमा खाएको होइन, सँगै बढेको।
हजुर हजुर, अब होइन तपाईँहरू त्यसरी साथी साथी मान्छे, उसको रिसिबी त्यो साथीहरू आउनुको कारण चाहिँ के थियो?
रिसिबी मलाई शङ्का यस्तो लागेको छ कि जुन यो अग्लो दिन होइन, जुन सतर केटोले यो भएको नभएको पोल सुनाएको छ नि त्यहाँ लगेर हो, त्यो कुरालाई हामीले खेदो गरेर पनि लु ठिक छ त्यतिखेर सबैजनालाई एकै ठाउँ राखेर होइन कुरा गर्ने भनेर त्यो प्रत्यक्ष चाहिँ हामीले कुरा पनि गरेर उनीहरूसँग
के भएको नभएको विषयमा भन्नाले कस्तो कस्तो खालको कुरा?
भन्नाले त्यो सदर केटोले यहाँबाट सुसन भन्ने होइन उसले साथीले काट्छु भनेको थियो अरे भन्ने त्यो कुरा उहाँ गएर प्रितम भन्ने केटालाई सुनाएछ होइन। अनि त्यो हजुर, सुनाउने मान्छेको नाम अर्जुन मुर्मु सतार।
त्यो सुनाउने मान्छेको नाम के अरे? अर्जुन। अर्जुन के? अर्जुन सतार।
हजुर,
उसले चाहिँ उता गएर साथीहरूलाई लगाएर चाहिँ पोल जोस लगाइदियो, चाहिँ तँलाई चाहिँ यो मान्छेले तँलाई काट्छ अरे, मार्छ अरे भनेर लगाइदियो, तर मारेको त थिएन नि त होइन।
दोष लगाइदियो, नभएको कुरा लगाइदियो। हजुर हजुर, मार्छ अरे लगाइदियो। हजुर, नाइ थिएन, त्यस्तो के थिएन,
अनि त्यो मान्छेले सुनाइसके पछाडि तिनीहरू चाहिँ त्यो कुरा सुनेर आएको।
आएको थियो। अनि त्यो कुरा हामीले पनि सुन्यौँ, ल त्यस्तो भनेकै छैन भन्नु त्यो भाइले होइन, हामीले उसलाई सोध्यौँ सुसनलाई होइन, भएकै छैन भन्नु उसले।
हजुर।
अनि ल ठिकै छ नि त, हामी तिनीहरूलाई पनि राखेर कुरा गर्ने भन्यौँ हामीले होइन, उसलाई पनि कुरा गर्नु गयौँ, कुरा सुरा गऱ्यौँ। यहाँनिर त्यसलाई सोद्धाखेरि त्यो सतार केटालाई होइन सोध्यौँ यस्तो यस्तो भन्यौँ अरे हामीले भन्दा होइन कहाँ मैले भनेकै छैन भनौँ उसले होइन। जुन केटा प्रितम भन्ने केटानिर लिएर गयौँ त्यसलाई हामीले होइन खुद त्यसकै छेउमा गएर सोधाउँदाखेरि हो दाइ यसले भनेको हो भनौँ।
त्यो प्रितम भन्नेले चाहिँ त्यो यो सतारले चाहिँ होइन मलाई भनेको हो, यो यस्तो खालको कुराहरू मलाई सुनाएको, त्यही भएर मलाई रिस उठेको हो भनेर कुराहरू गरेको हो।
अनि प्रितम भन्नेको छेउमा गएपछि चाहिँ हजुर, त्यो प्रितम भन्ने केटालाई चाहिँ काट्छु कुट्छु भनेको थियो भनेर होइन, त्यो सतारले चाहिँ त्यस्तो भनेर लगाइदिएको रहेछ, पोल लगाइदिएको रहेछ।
पोल लगाइदियो।
अनि यस्तो हो कि होइन त्यो भनेर होइन हामीले त्यो सबैलाई सोधखोज गऱ्यौँ नि त। अनि गएर त्यहाँनिर भन्दाखेरि त्यो सतार केटाले हो दाइ यसले भनेको भन। अनि त्यो प्रितमले त्यसलाई सोद्धाखेरि होइन भन होइन, फेरि होइन भने चुपचाप भयो त्यो केटा। अर्को खेप दुई तिन खेप सोध्यौँ, बोल्दै बोलेन। अनि त्यो किन झगडा लाउँछस् भनेर त्यो सुसन भन्नेले एक ठाम पनि हान्यो उसलाई होइन, नभएको अब नभएको नभएको कुरा सुनाउँदा त लगाइहाल्छ नि होइन, एक ठाम पनि लायो ठिक छ भनेर फेरि। अनि त्यसपछि मिलेर हामी हात साथ मिलाएर फर्केर पनि आएको। भोलिपल्ट एक्कासी आएर यस्तो भइदियो। अब दिउँसो 12 बजे 10 मिनट हजुर
होइन, त्यतिखेर ल हात साथ मिलाएर आयो होइन, आइसके पछाडि भोलिपल्ट उनीहरू एक्कासी आएर काट्नुको कारण चाहिँ किन?
एक्कासी आएर खोइ मलाई नि थाहा नै छैन त्यसको चाहिँ होइन, म
त्यो काट्ने चाहिँ त्यो प्रितम भन्ने मान्छे नै हो?
काट्ने त्यो होइन, तिनीहरूले मान्छे लगाएर चाहिँ कटाएको चाहिँ हो, मान्छे लगाएर चाहिँ बाहिर बाहिरको मान्छे लगाएर।
ए, तिनीहरूले मान्छे लगाएर कटाएको। कसरी थाहा भयो उनीहरूले चाहिँ त्यो मान्छे लगाएको भन्ने कुरा?
अब हामीले अब प्रत्यक्ष तिनीहरूसँग हिँडिराख्ने केटाहरू आइरहेछ यहाँ होइन, ल्याउने मान्छेहरू पनि आइरहेछ होइन, त्यो हेरेको छ। यताबाट पनि ल्याएर छोडिदिएको छ त्यहाँ अगाडि मान्छे, यताबाट पनि ल्याएर बाइकमा ल्याएर छोडिदिएको मान्छे होइन। त्यो मर्ने केटालाई यहाँबाट एउटालाई यता ठेलेर यता भाग्ने हुँदा यताबाट मान्छे ल्याएर छोडिदिँदाखेरि त्यही मान्छेहरूलाई त काट्नु भएको त्यो मर्ने केटालाई होइन।
यहाँनिर आएर।
होइन, त्यो प्रितम भन्ने मान्छेको उसकै साथीहरू, उसै उनीहरूकै समूहले चाहिँ त्यो जुन काट्ने मान्छेहरूलाई चाहिँ लिएर आएको बाइकमा हो।
हजुर हजुर हो, उनीहरू
अहिले त्यो प्रितम भन्ने मान्छेहरूलाई पक्राउ पऱ्यो कि परेन?
प्रितम भन्ने मान्छे पक्राउ परेको छ।
पक्राउ परिसकेको छ।
हजुर
जुन त्यो पोल जोस सुनाउने त्यो के अरे उसको नाम अर्जुन सतार भन्नुभयो होइन, त्यसलाई मान्छे त्यो मान्छेलाई पक्राउ पऱ्यो कि परेन?
त्यो अर्जुन, त्यो मान्छेलाई भेटेको छैन हामीले होइन।
त्यो मान्छे उसको घर चाहिँ यहाँदेखि कहाँ कति टाढा हो?
नै त्यो मान्छे भेटेको छैन होला सायद, मलाई लाग्छ लगभग घरै त खोलापारी गुरुङ टोलाको।
खोलापारी हो, यहाँदेखि अलिक परतिर होइन।
गुरुङ।
त्यो मान्छेहरू चाहिँ अब तपाईँको साथी साथी बिचको मान्छेहरूले चाहिँ यसरी पोल जोस लाएर तँलाई चाहिँ साथीले मार्छ अरे भन्ने कुराहरू सुनायो होइन, नाना थरी हावा गफ लायो होइन, आएर यहाँ मान्छेको मार्यो।
हजुर हावा गफ लाएर अरेको भरमा आएर यहाँ काटेको छ। हरे भन्दै होइन, हरेको भरमा आएर यस्तो मारामार भएको छ होइन यहाँनिर।
हजुर दर्शकबिन, यहाँनिर एकदमै गहिरो कारण खुल्न गएको छ।
अब
यहाँ चाहिँ एकजना साथीले, उसको नाम के भन्नुभयो?
अर्जुन
अर्जुन सतार होइन, अर्जुन सतारले चाहिँ उहाँको अर्को गाउँको साथीलाई गएर तँलाई चाहिँ फल्ना फल्ना व्यक्तिले कुट्छ अरे, काट्छ अरे, मार्छ अरे भन्ने खालको हावा गफ पिटाए।
हजुर
त्यसपछि त्यो साथीहरूले गुन्डा लगाएर यहाँ एकजना भाइलाई विभत्स तरिकाले हत्या गरेको छ। हत्या गरेको टाढो होइन, हत्या गर्ने ठाउँ कुनै जङ्गलतिर लगेर कहीँ एकान्ततिर लगेर गरेको भए पनि कमसेकम योजनाबद्ध तरिकाले गर्यो भन्न मिल्छ। तर यहाँ दिनढारै आफ्नै घरको आँगनमा आएर यसरी धारिलो हतियार प्रहार गरी हत्या गर्छन् भने नेपालमा नेपालको कानुनसँग मान्छे डराउँदो रहेछन् त। यहाँ एकदमै साबित भएको छ। यहाँ के साबित भएको छ भने नेपालको कानुनलाई त यति मुठीभरको थोरै पनि नपत्याउँदो रहेछन् यी डाकाहरूले, यी हत्याराहरूले। यदि उनीहरूसँग थोरै मात्र कानुनप्रति डर भइदिएको भए घरैमा आएर, घरैको आँगनमा आएर यसरी हत्या गर्न आँट आउँदैन थियो, हो कि होइन?
हो नि,
तर यो हत्याराहरू त हेपेकै हो नि त, होइन?
हेपेकै हो नि, हो नि हेपेको हो नि।
यस्तो गाउँ बस्ती यति नजिकै छ, यहाँ गाउँ बस्ती झ्याप्पै बाकुलो छ, यस्तो ठाउँमा आएर दिनदाडै हत्या गर्नु कहाँसम्मको अपराध, कहाँसम्मको हात हो?
हजुर दिउँसै यिनीहरू बिहानदेखि स्याही लागिरहेको थियो होला क्या यिनीहरू नि, नत्र हजुर हामी यहाँ बस्ने, हामी यहाँ बिहानदेखि बेलुकासम्म होइन कहिले पनि 7-8 जना 7-8 जना केटाहरू कहिले पनि छुट्दैन यहाँनिर होइन, कहिले पनि छुट्दैन।
बिहानदेखि सिआइडी लागेको?
त्यो एक्कासी आएर हिजो त्यो कोही नभएको बेला आएर तिनीहरूले स्याही लागेर हो तिनीहरूले तिनीहरू खै यहाँ गाउँको मान्छेहरूले हेरेको अरे कोही नयाँ नयाँ केटाहरू बाइकमा घुमिरहेछ भन्ने कुरा निस्किरहेको थियो होइन।
होइन, बिहान सिआइडी कस्तो? बिहान सिआइडी चाहिँ तिनीहरू बिहानैदेखि आउने जाने गर्थे कि कसो?
तिनीहरूले नै भन्दै थियो बाइक पर राखेर अनि तिनीहरू हिँड्दै आएर यहाँ सोधे अरे भाउजूलाई।
हजुर, तपाईँ अब यो घटना घटिसके पछाडि पुलिस प्रशासनले यहाँ आयो होला, मुचुल्का उठायो होला, सबै अनुसन्धान गरेर लग्यो होला होइन?
हजुर हजुर
अनि त्यस पछाडि जुन आरोपित मान्छेहरूलाई पनि पक्राउ पर्यो होला।
हजुर
तपाईँले चाहिँ पुलिस प्रशासनमा केही कुराहरू बुझ्नुभएको छ कि छैन यो घटनाको विषयमा?
नै उता त नै त्यता त छैन केही बुझेको मैले नै,
त्यस्तो केही बुझ्नुभएको छैन? यहाँबाट कोही बुझ्नलाई कोही पनि गएनन्?
उनीहरू गएको छन् होला होइन, त्यो बाबाहरू जानुभएको होला, अब हामी त गएको छैन, केही त्यस्तो केही बुझेकै छैन।
दर्शकबिन, यो एकदमै डरलाग्दो घटना मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 8बाट सार्वजनिक भएको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यहाँको जुन घटना भएको छ ती अपराधीहरूलाई पक्राउ नपरिन्जेलसम्म हामी थप फलोअप रिपोर्ट पनि ल्याउने बाचाका साथ आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहन्छु। हस्त, नमस्ते।